सामान्य सभामुख महोदय, सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबा खण्डमा ठूलो पहिरो जाँदा 19-20 घण्टादेखि सिद्धार्थ राजमार्ग भएर यात्रा गर्ने यात्रुहरू र त्यो क्षेत्रबाट अन्य जिल्लामा जाने यात्रुहरूको यात्रा चाहिँ सम्पूर्ण रूपले अवरुद्ध भएको छ। मालवाहक गाडीहरू चल्न सकेका छैनन् र यात्रुहरू बाटोमा अत्यन्त विचल्ली अवस्थामा पर्ने परिस्थिति बन्यो। त्यहाँबाट नुवाकोट दोभानतर्फको वैकल्पिक बाटो सञ्चालन गर्न तिनाउ गाउँपालिका, सरकार, सुरक्षाकर्मी लगायतले प्रयत्न गरिराख्नु भएको छ, तर सफल हुन सकिरहेको छैन। त्यसैगरी पश्चिम पाल्पाको जुठापौवा बल्लङ्गडी खण्डमा बाटो भाँसिएर स्थानीय जनजीवन कष्टप्रद भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको आर्यभन्ज्याङ राम्ती खण्ड, त्यहाँका सम्पूर्ण ग्रामीण बस्ती, ग्रामीण क्षेत्रका सडकहरू समेत पहिरोले चाहिँ सम्पूर्ण बन्द भएको र त्यहाँको पठन पाठन, स्थानीय नागरिकहरूको आवत जावत सम्पूर्ण रूपले अवरुद्ध भएको छ र सिद्धार्थ राजमार्ग भएर पर्वतसम्म पुग्ने, यता अर्घाखाँची गुल्मीसम्म पुग्ने सम्पूर्ण चाहिँ नागरिकहरूले जुन समस्या भोगिरहेको छ त्यो समस्या हल गर्नको लागि अहिले त्यहाँ सिद्धबाबा खण्डमा प्रहरी, स्थानीय जनप्रतिनिधि लगायत चाहिँ प्रयत्न गरिराख्नु भएको छ, तर त्यो सफल हुन सकिरहेको छैन। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सुचारू गर्न सकिन्छ, सरकारको ध्यान जाओस्। सम्भव हुन्छ भने त्यो सुरुङ मार्गको चाहिँ ढलान भइसकेको हुँदाखेरि साना गाडीहरू त्यहाँभित्रबाट चाहिँ प्रवेश गराएर यात्रालाई सहज गर्न सकिन्छ भने पनि आपतकालीन अवस्था सिर्जना गर्नेतर्फ पनि सरकारको ध्यान जाओस्। त्यो सम्भव छ कि छैन, छलफल होस्।